राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजङ्घा अगरबत्ती।
पवित्र सुवास जहाँ मन बस्छ।
कति कति कथाहरू लेखिएका हुँदैनन्।
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा।
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा।
नलेखिएको कथा।
नलेखिएको कथा। नलेखिएको कथा।
ल, यसलाई थाहै रहेनछ। एक हप्तापछि घर आइहाले नि।
मऱ्यो भनेर चारैतिर त्यत्रो हल्ला थियो।
कहाँ मर्नु, जिउँदै रहेछन् नि बुढा।
के कुरा भन्नुहोस् न।
अब बुहारी, अब यो कुरा तिमीले अब बुढालाई भन्दिन, अब भन्यौ भने मात्रै भन्छु।
कसम, म छोराको कसम, म कसैलाई भन्दिनँ।
बुढाले टन्न सेयर किनेर राखेका छन्। अहिले बेच्यो भने 50 लाख आउँछ, 50 लाख।
50 लाख? बुवा, को हुनु नि?
तिम्रो सासु हो।
ए बुवा, के गर्नुभएको तपाईँले यो? को हुनु नि?
अब यस्तो रातै लुगा लगाएर माला लगाएर आइसकेपछि पनि को हो भनेर सोधिरहनु पर्छ?
होइन, बुढाले किन बुद्धि बिगारेछन् हँ? जिस्केका होलान्।
कहाँ जिस्किनु, बिहे दर्ता गर्छु भनेर बुढाबुढी गएका छन्।
ल ल, तिमी चिन्ता नगर, म सम्झाउला।
के रे के रे के रे, मलाई नखरमाउरी भन्ने त को?
ए लौ न, लौ न। बुहारी, ए बुहारी, बुहारी, के भयो? मलाई पुग्छ अब, तिमी पनि खाऊ।
खानुहोस् न खानुहोस्, खाना राखौँ बुवा।
होइन, पर्दैन पर्दैन, पुग्यो।
त्यति खाएर कहाँ हुन्छ, बिहान पनि खानु भएको छैन, चिया मात्रै खानुभयो।
होइन भने पर्दैन।
खानुहोस् यति त।
पुग्छ भनेको कति जबरजस्ती गर्छ।
कर नगरी खाँदै खानुहुन्न, अनि कर गर्नु परेन त?
मेरो मायाले कर गरे हो र? तिमीले किन कर गर्यौ राम्रोसँग थाहा छ।
थाहा त सबै पाइहाले नि, त्यत्रो पैसा भएर पनि अहिलेसम्म नभनेका। लोभी त महालोभी रहेछ नि।
के सोच्न थाल्यौ?
के सोच्नु बुवा, शर्मा बुवा जस्तै हामी पनि सेयरमा अलिअलि लगानी गर्न पाएको भए दुःख पर्दा अहिले बेच्न मिल्थ्यो रहेछ भनेर सोचेको नि।
के गर्नु, आफ्नो त्यस्तो बुद्धि आएन।
नाम मात्रै बुद्धिराम पर्यो। आ हुन्थ्यो, ऊ माथि भगवान्ले पुर्याउँछन्। अब जसले जति कमाए पनि खाने भातै हो, लाने घाटै हो। अब धनीले चाहिँ हिरा मोती खाँदैनन्। तिमी जस्ती असल बुहारी पाएको छु, त्यसैमा खुसी छु नि म। ल तिमी पनि भात पस्केर खाऊ।
कुरा फुत्काउलान् भनेको त मरि गए पैसा छ भन्दैन। कस्तो चाम्रो बुढा रहेछन् नि।
मान्छेहरू त्यस्तो काम गर्दा रहेछन् र पो रातारात धनी हुँदा रहेछन्। आफू त यी थोत्रो लुगा सिलायो बस्यो अनि कहाँबाट कमाइन्छ पैसा?
होइन, कसले पैसा कमायो? कसको कुरा गर्नुभएको बा?
कसको कुरा गर्नु नि, तिनै शर्मा बुढाको।
उनीहरू टाठा बाठा छन्, के गर्दा कमाइ हुन्छ सबै थाहा छ, अनि कमाइहाल्छन् नि।
त्यस्तो काम गरेर त के कमाउनु हो पैसा? कुनै दिन पुलिसले थाहा पाएर पाता फर्काएर लिएर जान्छ अनि गएन इज्जत।
हुने खाने पावर भएकालाई पुलिसले पनि केही गर्न सक्दैन बा। ज्यान मारेर आजीवन जेल परेकाहरू पनि बिचमा छुटेको सुन्नु भएको छैन?
तर त्यस्तो सामान किन्ने चाहिँ को रहेछ? किन्नेले पनि लगेर के गर्ने होला? आफैलाई टोकेर मार्यो भने?
बाले कसको कुरा गर्नुभएको? आफैलाई टोकेर मार्यो भने पनि भन्नुहुन्छ। होइन, मैले त कुरै बुझिनँ नि बा।
कसको कुरो गर्नु नि, तिनै शर्मा बुढाको।
उहाँले के गर्नुभयो र बा?
ल यत्रो बेर कुरा गरेर के बुझिस् तैँले?
त्यही नबुझेर त सोध्दैछु।
यो कुरो चाहिँ फेरि कतै हल्ला नगर्ने, फेरि बुढाले थाहा पायो भने मार्छन्।
कसैलाई पनि भन्दिनँ के बा, के कुरा हो र?
ती शर्मा बुढाले त नि वन्य जन्तुको कारोबार गर्दा रहेछन्।
आम्मै, हो र बा?
हो नि, किन हाम्रो देशबाट सिंह लोप भयो भनेको त कुरो यस्तो रहेछ।
सिंहलोप भयो रे? मैले अझै बाको कुरा बुझिनँ।
शर्मा बुढा शेर बेचबिखन गर्दा रहेछन् भने क्या? शेर भनेको नेपालीमा सिंह हो के लाठी?
हे भगवान, शेर भनेको होइन के बा, सियर भनेको हो। कुरो सुरो बुझ्नु छैन।
ए सियर पो भनेको?
फेरि खोकी सुरु। औषधि खानु भएन बा?
औषधि त हिजै सकिएको।
लौ हेर त, अनि सकेपछि मलाई भन्नु पर्दैन? ल म लिएर आइहाल्छु।
ए सियर भने रहेछ, म त शेर पो सुनेछु। म पनि
झोका पो लाएको छ, घरमा कोही छैन कि के हो? बुद्धिरामजी, ए बुद्धिरामजी,
ओहो शर्माजी नमस्कार है, बस्नु, म मुढा बस्नु हजुर, बस्नु ल बस्नु।
नमस्कार नमस्कार। ल ल ल ल ल ल। अनि घरमा बुहारी छैनन् कि क्या हो?
एकछिन नातिको स्कुलसम्म पुगेर आउँछु भनेर गएकी छिन्।
मेरो आइडियाले काम त गरेको छ नि।
किन नगर्नु, मजाले गरेको छ। अहिले त खान्न भन्दा पनि जबरजस्ती खानु भनेर खुवाउँछिन्।
अब यो त बुढाको ज्यान हेरेर थाहा हुन्छ नि। बुढा दुई दिनमै पोटिला पो भयो त हो।
अघि भात खाँदा बुवाले कतै सेयर भर्नु भएको छ कि भनेर सोध्दै थियो। मैले त मेरो त्यतातिर ध्यानै गएन भनेर भन्ने बुहारीलाई।
मेरी बुहारीसँग मेरो ससुराको त 50 लाखको सेयर छ रे ए भनेर भन्थिन् रे।
ए त्यता पनि कुरा गरेर भ्याइसकेछिन्।
अब टाइमै मान्छे नपरे।
ए शर्माजी, एक दिन त यो कुरा थाहा भइहाल्छ, त्यो बेलामा चाहिँ म के गर्ने?
तपाईँ किन चिन्ता गर्नुहुन्छ? जे गर्नुपर्छ म गरिहाल्छु नि। तपाईँ चुप लाएर बस्नुहोस् न।
ल अहिलेलाई म लागेँ।
होइन गइहाल्ने र बसौँ न एकछिन।
अब के बस्नु, तपाईँसँग मेरो लेभलै मिल्दैन। तपाईँ पर्नुभयो 50 लाखको मालिक।
ए शर्माजी पनि।
ओहो नैना, कहाँ जान लागिस्?
बाको दबाई सकिएछ अनि लिन जान लागेको। तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको नि?
बुढोले विदेशबाट पैसा पठाइदिनु भएछ, त्यही लिन जान लागेकी।
के गर्नु, आफू पनि विदेश जाउँ भने कि बाले पठाउँदै पठाउनुहुन्न।
बुढा भएको बुवालाई छोडेर कहाँ विदेश जाने कुरा गर्छे यो?
यहाँ बसेर के गर्नु, न केही काम पाइन्छ न त आफ्नो हातमा केही सिप नै छ।
तेरो सिप नभए नि के भो त, बाउको त छ नि। एउटा कपडा सिलाए पनि बाउ छोरीलाई मजाले खाना पुगिहाल्छ। त्यसमाथि बुढो भएको बाउलाई एक्लै छोडेर जानुहुन्छ?
खै के गर्ने के नगर्ने।
लौ, मैले त देखिया कुरा गरे हो, बाँकी तेरो इच्छा। ल पछि कुरा गरौँला, हतार छ, म गएँ।
नलेखिएको कथा, नलेखिएको कथा।
ल हेर, सकि नसकी दाउरा चिरिरहनु भएको रहेछ, छोडिदिनु, म चिर्छु।
अब बुहारीलाई दौरा चिरा लाएर म चाहिँ हेरेर बस्नु, समाजले के भन्छ मलाई?
केही भन्दैनन्, बरु बुढो भएको ससुरोलाई दाउरा चिर्न लगाएर आफू चाहिँ बसिरहेछ भनेर मलाई चाहिँ गाली गर्छन्। छोड्नु, म चिर्छु।
पैसाको पावर ठुलै हुने रहेछ। अस्तिसम्म मलाई भाँडा माझे पनि हुन्छ भन्ने बुहारी मसँग पैसा छ भनेपछि रातारात परिवर्तन भइन्।
ल के सोच्न थाल्नुभयो फेरि?
ए केही पनि होइन, बरु जाउँ न, एक अम्खर पानी लिएर।
हस्, लिनुहोस् बुवा पानी।
ए ल्यायो।
हजुर,
अनि तिमी कहाँ गएर आयो कि?
बाबुको स्कुल गएर आएको, जाँच आइपुग्यो, महिना फी र जाँच फिस तिर्नुपर्छ भनेर भन्दै थिए।
अनि राधेले पैसा पठाइदिन्छु भन्थ्यो त, पठाइदिएन त्यसले?
कम्पनीले तलब हालिदिएको छैन भनेर बिहान फोन गर्दै हुनुहुन्थ्यो, छैन हालिदिएको।
2-4 दिन ढिला हुन्छ भनेर म स्कुलमा गएर भनौला, मानिहाल्छन् नि।
म तिरिदिन्छु भन्छन् भने त स्कुलमा गएर भनिदिन्छु पो भन्छन्।
भन्दिनँ के भन्दिनँ, म कसैलाई पनि भन्दिनँ। ला यो पैसा, बाउको राम्रोसँग उपचार गर।
पर्दैन, उपचार गर्ने पैसा मैसँग छ।
खुरुक्क मैले भने मान्न, मेडिकलमा औषधि किनेर खाएको भरमा हुँदैन। ला यो पैसा राख, डाक्टरलाई देखाउनुपर्छ।
मलाई पैसा भन्दा पनि हजुरले सक्नुहुन्छ भने एउटा राम्रो जागिर खोजिदिनुहोस् न।
अवश्य खोजिदिन्छु, फेरि जहाँ पाए त्यही खोजेर पनि भएन। त ढुक्क हो न, म राम्रो काम खोजिदिन्छु।
त्यति गर्नुभयो भने तपाईँको यो गुण म कहिले पनि बिर्सिन्न।
भनिहालेँ नि खोजिदिन्छु भनेर। अहिले जा, पहिले बाउको राम्रोसँग उपचार गरेर आइज।
तपाईँले पैसा त दिनुभयो, फेरि तपाईँको यो ऋण कहिले तिर्ने होला?
फेरि ऋणको कुरा गरिस्, पहिला गएर बाउलाई राम्रोसँग उपचार गर्न, अनि कुरा गरौँला।
हस्, म अहिले जान्छु है।
अनि सुन त, पैसा पुगेन भने मलाई सम्झे है।
हस्।
अझ हाँस्छौ?
अब रुनलाई त मर्या थिएछ र?
के रे? म मऱ्यो भने पनि तिमी किन रुन्थ्यौ र? बल्ल मरे अब हाइसन्चो भयो भनेर खुसीले हाँस्थ्यौ होला नि।
के कुरा गरे तैँले? त मरिस् भने त म हाँस्ने होइन, म त पागल हुन्छु, पागलै हुन्छु, पागल।
पागल हुन्थ्यो कि घाटबाट फर्किन साथ अब कुन चाहिँ केटी बिहे गर्ने होला भनेर सोध्दै हिँड्थ्यौ। हे भगवान्, तिमीलाई मैले खाँदै नखाउ त भने होइन नि, जति खानुपर्छ घरमै ल्याएर घिच, बाहिर बेइज्जत हुने गरी खाएर नहिँड भनेको। जति सम्झौता पनि हुँदैन।
ल ल नगर, भोलिदेखि खान्न कि म।
हेर्छु नि म पनि, भोलिदेखि खान्न भनेको छौ, खाएको देख्यो भने के गर्नुपर्छ मैले मात्रै जानेको छु।
ल ल ल ल ल ल जा जा ल। राजा हो राजा, म राजा हो, नवराज राजा हो र कुरा गर्नुहुन्छ। हो अलिकति रसी त खानु पर्यो भएन, राजा हुनुहुन्छ।
हे भगवान्, हे ईश्वर परमेश्वर, यो मान्छेसँग सकिनँ मैले। के गरे?
के कुरा रोशनलाई?
अनि खान्न भने होइन त?
भोलिदेखि पो खानु भने त फेरि ल्याएको सामान खेर फाल्नु पनि त भएन नि। त्यही भएर खाइदिए।
त्यो सिसी देऊ मलाई, देऊ देऊ भनेपछि देऊ।
पुग्छ क्या नाचल ल ल ल ल पख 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 है, यसो पख है।
के देऊ छिटो।
आइया यो पैसा लिए है, मलाई यसरी आरामले खाने कि।
1000 रुपियाँ? मैले तिमीलाई धेरै नखाऊ पो भनेको त, फेरि त्यो रक्सी मात्रै निस्टै खायो भने त राम्रो गर्दैन नि त। म शीतल ल्याइदिन्छु है।
ल ल ल ल देख्नुभयो, मान्छे पैसा केही चिज होइन भन्थ्यो नि, पैसाको महत्त्व थाहा पाउनु भयो। अघिसम्म सिस्ना मुठो त थारो भएको स्वास्नी पैसा पाएपछि पालुङ्गा साग गले जस्तो गली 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 त।
ल हेर त, अब बिरामी मान्छे त आराम गरेर बस्नुपर्छ नि, फेरि लुगा सिलाउन थाल्नुपर्छ।
काम त गर्नु परिहाल्यो नि, खोकी त लागिरहन्छ नि। खोकी लाग्यो भनेर काम नगर्ने कुरो पनि त आएन।
अनि सन्चो भएपछि गर्दा भइहाल्यो नि। यो चाहिँ बिहान बेलुका एक एक बिरको खानापछि खाने, अनि अरू ट्याब्लेटहरू पनि छन्, त्यो चाहिँ दिनको 3 पटक खाने।
यो औषधि पनि कति खानु, यो खोकी ठिक भएको होइन।
चुरोट नखानुहोस् भने माने होइन,
चुरोटले लागेको खोकी होइन के यो?
चुरोटले नै हो। चुरोट खान छोड्नुहोस् त, यो औषधि खानै पर्दैन, त्यसै ठिक हुन्छ।
पहिला जति त कहाँ खाएको छु त अहिले।
थोरैले पनि असर गरिहाल्छ नि, विष धेरै खाइरहनु पर्छ र?
ल ल अब कम गरौँला।
कम होइन, खाँदै नखाने। यो औषधिले पनि निको भएन भने अस्पताल जाउला। ल बा, यो ट्याब्लेट खाँदै गर्नु त, म पानी लिएर आउँछु।
कहाँ मुन्टे जोड्या फेरि?
म यहाँ छु, यहाँ।
छि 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 छि, के गरे आयो? लाज शरम लाग्दैन? थुक्क बेजती।
त्यही लाज भएर त रसानतिर आएको नि। के भने फेरि के भयो? तँलाई पैसा चाहियो? भएको पैसा त अघि सबै दिइहालेँ नि मैले।
त्यो पैसा कहाँबाट ल्यायो भन त?
जहाँबाट ल्याए पनि पैसा दिएपछि खुसी हुनु नि।
यी हुन्छ खुसी।
मेरो दराजको पैसा चोरेर मलाई दिँदा म खुसी हुन्छु?
कुन तेरो दराज, कुन मेरो दराज? मैले मेरो दराज भनेर खोले, तेरो दराज पो परेछ।
चोर कमाएर ल्याएर पैसा दिएको होला भनेर मक्क परेको त मेरै दराजबाट पैसा चोरेर मलाई दिँदो रहेछ।
धेरै चोर चोर नगर है, अन्त चोरे भए पो चोर हुनु हो। आफ्नै घरको आफ्नै दराजको चोर्दाखेरि चोर चोर भन्छ भने के तलकै मान्छे होला।
कता लुट्छु कता भित्र हिँड, भित्र हिँड।
आयो नचल, आयो नचल, मैले गाउँले देखेको त नचल। आयो आयो
हो, त्यही गाउँले कसैले नदेखुन् भनेर तिमीलाई भित्र लाग्ला।
आयो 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 आयो
तिमीलाई त, तिमीलाई त,
आयो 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 त्यहाँ नहान्न मैले एउटा बच्चा पाउनु पर्छ कि।
यी बुढाले सजिलैसँग पैसा देलान् जस्तो लागेन। त्यत्रो पैसा छ होला र बुवा?
त्यो पैसा मात्रै हो र 8-10 लाख त ब्याङ्कमै छ। अब यसो 1-2 लाख त घरमा पनि हुनसक्छ।
एक पटक चेक नगरी भएन। चक्कु लगाएको रहेछ, कहाँ राख्यो होला साँचो चाहिँ? पनि छैन, कहाँ राख्यो साँचो? कहाँ राखेको छ बुढाले?
के भयो बुहारी, के खोज्न लागेको?
खोज्न लागे होइन बुवा, लुगा धुनलाई निकाल्न लागे।
खल्ती छाम्दैछौ त,
भिज्ने चिज केही छ कि भनेर हेरेको।
हिजो मात्रै धोएको होइन र, धुनु पर्ने बेला भएको छैन।
हुन्छ बुवा।